बिस्मिल्लाहिर्रहमानिर्रहीम। अस्सलाम वालेकुम। पंजाब निकाह फाउंडेशन अदारे से आज हम एक बेहतरीन अच्छी वीडियो लेके आए हैं। नाजरीन, हमारी कोशिश होती है कि जो हम आपके लिए प्रपोज़र लेके आएँ, उनको पहले हमने वेरीफाई किया होता है और बेहतरीन अच्छे प्रपोज़र हम लेके आते हैं और ताकि आपका जो है वो बेहतरीन अच्छा रिश्ता हो सके। आज एक मेरे साथ बहना मौजूद है और इन्हीं की स्टोरी इन्हीं की ज़ुबानी जानेंगे ताकि जो है ना इनकी सारी गुफ्तगू आप तक पहुंच सके। नाजरीन, हमारी कोशिश होती है कि मुख्तसर जी जो है वो गुफ्तगू की जाए, लंबी लॉन्ग वीडियो भी नहीं हम बनाते ताकि थोड़े से सवालात हो, इनकी जो जानकारी है या इनकी जो रिक्वायरमेंट है वो आप तक पहुंचाई जाए ताकि जो है वो आप जिस तरह का रिश्ता तलाश कर रहे हैं इस वीडियो की मदद से आपको वो रिश्ता मिल सके। अस्सलाम वालेकुम।
वालेकुम अस्सलाम।
कैसी हैं जी आप?
मैं ठीक हूँ।
अच्छा गुड़िया, बताइए, सबसे पहले तो आपको हम पंजाब निकाह फाउंडेशन अदारे में welcome करते हैं। तो आपका नाम क्या है?
मायरा।
अच्छा मायरा बेटा, मुझे ये बताएं कि आपकी एज कितनी है?
25।
25, 25 साल।
जी।
स्टडी कहाँ तक की है?
मैंने एफए किया हुआ है।
अच्छा माशाल्लाह। तो आजकल क्या करती हैं, कोई जॉब करती हैं, क्या काम करती हैं?
मैं सऊदीया में एक मेरा सैलून है जिधर मैं वर्किंग करती हूँ और वहाँ पर मेरी काफ़ी अच्छी अर्निंग हो जाती है। आजकल मैं क्योंकि रमज़ान था, उधर इतना कुछ खास काम नहीं था, तो मैं पाकिस्तान आई हुई थी। तो ईद के तकरीबन फिफ्थ डे की मेरी टिकट हो चुकी है, तो ईद के पाँचवें दिन मैं चली जाऊँगी वापस।
अच्छा, गुड हो गया। मसलन कि आप रहती लाहौर में हैं, पाकिस्तान में हैं, लेकिन पिछले 3-4 साल से आप सऊदीया में सेटल हैं, तो वहाँ पे सैलून पे जॉब कर रही हैं?
बेसिकली लाहौर में। जी, मैं जॉब
तो कितनी अर्निंग है माहाना कमा लेती हैं आप वहाँ पे, सैलरी क्या है आपकी?
पाकिस्तानी अगर हम बात करें तो पाकिस्तान का तो 1 लाख, 1 या 1.5 लाख तक चले जाते हैं।
मतलब कि वो आप जो काम करती हैं?
हाँ जी।
तो रिहाइश, खाना सब कुछ उनकी तरफ से मिलता है?
उनकी तरफ से मिलता है।
वो पाकिस्तानी लोग हैं जिन्होंने सैलून बनाया या सऊदीया के लोग हैं?
नहीं, वो सऊदीया के ही लोग हैं।
ठीक है, तो आपने वहाँ पे जॉब अप्लाई की, पाकिस्तान की और भी लड़कियाँ वहाँ पे जॉब करती हैं?
कुछ हैं, इतनी ज़्यादा नहीं है, ज़्यादा ज़्यादा स्टाफ उधर के।
ज़्यादा वहाँ की हैं। तो लाहौर में आप रहती हैं?
हाँ जी, मैं बेसिकली लाहौर से हूँ।
तो आपकी कास्ट क्या है?
राजपूत।
अच्छा, तो आप क्या चाह रही हैं कि किस तरह का आपको प्रपोजल हो, क्योंकि आप पाकिस्तान में आई हैं?
जी।
आप छुट्टी पे, आप विजिट पे आई हुई हैं?
जी, विजिट पर आई हूँ।
तो ईद, ये जो अब रमज़ान है, तो ईद के फ़ौरन बाद आपकी टिकट है?
जी, पाँचवें दिन की टिकट।
पाँचवें दिन ईद के बाद, मतलब ईद आप पाकिस्तान में करेंगे?
हाँ जी।
हर रमज़ान आप वापस आ जाती हैं?
हाँ जी, मैं साल बाद छुट्टी पर आती हूँ क्योंकि रमज़ान में काम नहीं होता।
अच्छा, ठीक हो गया। तो अब आप क्या जो है हमारा अदारा जो है, हमारा जो चैनल है, ये वहाँ पे आप विज़िट करती थी, देखती थी?
जी।
अच्छा, तो मुझे ये बताएं कि आपको किस तरह का प्रपोज़ल चाहिए?
मुझे बेसिकली हो वो पाकिस्तान का ही, लेकिन सऊदीया में सेटल्ड हो, क्योंकि मैं चाहती हूँ कि सऊदीया का हो ना, उसे थोड़ी हावना हो काम की। मैंने भी कुछ जी, मैंने भी कुछ अपनी सेविंग की हुई है, कोई 10-15 लाख मेरा भी है और उसके अलावा उसके भी कोई हो तो हम दोनों मिलकर वहाँ पर एक अच्छा बिजनेस करें, एक अच्छी अर्निंग करें, तो हम मिलकर अपना लाइफस्टाइल अच्छे तरीके से गुजार सकते हैं।
लैंग्वेज समझता हो। नाजरीन, मैं आपको दोबारा इनकी बात रिपीट कर देता हूँ कि 15 से 20 लाख इन्होंने जमा किया हुआ है माशाल्लाह इस बेटी ने अपना अकाउंट में, और ये चाहती हैं कि पाकिस्तान का ही बंदा हो, बेशक वहाँ पे जॉब करता हो, सेटल हो, तो वो उनसे मेरा निकाह हो जाए और निकाह के बाद जो है मैं वहाँ पे इस सऊदीया के अंदर ही अपना कोई सैलून खोल के तो या अपना कोई भी बिजनेस वहाँ पे मैं कर सकती हूँ। ज़ाहिरी बात है इसकी फील्ड जो है वो सैलून की है, तो ये सैलून का ही काम करेगी, तो वहाँ पे ये अपना सैलून भी खोलना चाहती हैं, तो ये चाहती हैं कि अच्छा रिश्ता हो जाए। अच्छा मेरी बहना, मुझे बताएं कि पाकिस्तान में तो ज़ाहिरी बात आप करना ही नहीं चाहती, तो जो सऊदीया के लोग काफ़ी मेरे साथ राब्ता करते हैं, एक मैंने पहले भी जद्दा शहर का एक रिश्ता लगाया हुआ है, वहाँ पर माशाल्लाह बड़े अच्छा उनका सिस्टम हुआ, बड़ा अच्छा रिश्ता भी उनको मिल गया।
जी।
तो मुझे ये बताएं कि आप जब करना ही सऊदीया वाले बंदे से जो हो बेशक पाकिस्तानी, लेकिन जॉब वहाँ पे करता हो, तो इसलिए आप वहाँ पे करना चाहती ताकि पाकिस्तान का बंदा हो तो वहाँ की बोली समझता हो, लैंग्वेज, वहाँ के रूल्स, सारी चीज़ें समझता हो, इसलिए आप वहाँ पे करना चाहती हैं।
जी।
तो अब आप ये चाहती हैं कि ये जो जितने दिन आपकी छुट्टी है, इन छुट्टी के दरमियान ही आपका ऑनलाइन निकाह हो जाए, तो उसके बाद आप वहाँ पे छुट्टी पूरी करने के बाद आप वहाँ पे जाके सेटल हो जाए, जॉब भी करती रहें, साथ साथ अपने हस्बैंड के साथ वहाँ पे आप फ्लैट में रहें और अपनी ज़िंदगी आप अच्छी बसर करें।
जी। हाँ जी, सेटल हो। जी।
तो मुझे ये बताएं, फैमिली में कौन कौन है?
فیملی میں میرے ایک بھائی ہے چھوٹا۔
اچھا۔
اور ایک سسٹر تھی جن کی ابھی ریسنٹلی ہم نے شادی کر دی اور وہ بھی بہت اچھی جگہ پر، وہ بھی سیٹلڈ ہے۔
اچھا، وہ بھی پاکستان میں اچھی جگہ پہ شادی کی ہے؟
نہیں، پاکستانی آؤٹ آف سٹی کی، آؤٹ آف کنٹری کی ہے۔
اچھا، ٹھیک ہو گیا۔ تو دو بہنیں تھیں سمجھو، تو ایک چھوٹا بھائی ہے۔
ہاں جی۔
تو پاپا اور مما وہ گھر میں ہی ہوتے ہیں؟
جی، وہ گھر ہوتے ہیں۔
آپ ہی سب کچھ خرچہ پانی ہر چیز بھیجتی ہیں ان کو؟
میری ارننگ ہی ماشاءاللہ اتنی زیادہ ہے کہ ان کو کمانے کی ضرورت ہی نہیں۔
ہاں، گڈ ہو گیا۔ تو گھر اپنا ہے؟
جی، اپنا۔
لاہور میں؟
ہاں جی۔
ٹھیک ہو گیا۔ اچھا، تو آپ تو ماشاءاللہ سوشل میڈیا بھی دیکھتی ہوں گی، کیونکہ آپ باہر کی کنٹری میں رہتی ہیں، تو اور بھی بڑے ادارے ہیں ماشاءاللہ ہمارے پاکستان میں، میرج بیورو کے، نکاح سینٹر کے، تو بہت سارے ہیں، تو آپ نے ہم سے ہی کیوں رابطہ کیا؟
دیکھیں، جب بیسکلی میں نے نکاح کا ایک مائنڈ بنایا نا، تو میں نے جتنے بھی میرج بیوروز اور جتنے بھی ادارے اس ٹائم چل رہے ہیں نا، میں نے سب پر وزٹ کیا۔
جی۔
لیکن جو کہ میں نے تحقیق بھی کی، اپنی جو پاکستان کی فرینڈز ہیں ان سے بھی کی، تو ان میں سب میں سے مجھے جو اچھا لگا نا، وہ آپ کا ادارہ ہے، کیونکہ آپ نے جو رشتے کروائے ہوئے ہیں وہ تو میں تحقیق کیونکہ کر کر آئی ہوں، تو مجھے پتا چلا کہ آپ نے بہت اچھے رشتے کروائے ہوئے ہیں، جو کہ وہ پہلے بھی دوسرے بھی کرواتے ہوں گے، لیکن مجھے سب میں سے زیادہ آپ کا ادارہ زیادہ اچھا لگا اور قابل اعتماد لگا، اور یہ لگا کہ آپ میری زندگی کے بارے میں اگر کوئی فیصلہ لیں گے تو بہت اچھی اچھی بنا پر لیں گے، اور مجھے آپ پر اعتماد تھا، اس لیے میں آپ کے ادارے میں آئی۔
جی۔ گڈ ہو گیا جی، بہت شکریہ جی۔ انہوں نے ماشاءاللہ ایک سب سے بڑی جو خوشخبری ہے وہ میں یہ سناؤں گا کہ انہوں نے تو ویسے مجھے منع کیا تھا، لیکن میں آپ کو بتانا چاہوں گا، کیونکہ اللہ تعالیٰ کے بڑے اچھے اور نیک لوگ بھی ہمارے پاکستان میں، اور اس طرح کی جو ہماری بہنیں، ہماری بیٹیاں جو اچھا ارادہ رکھتی ہیں، جن کو اللہ پاک نے نوازا ہوا ہے، آتے ہی، کیونکہ انہوں نے مجھے لاسٹ ویڈیو آپ دیکھی، آج کل میں جو پنجاب نکاح فاؤنڈیشن جو ہمارا ادارہ ہے، اس پہ میں نے کچھ راشن تقسیم کرنے کی ویڈیو بھی لگائی ہیں، تو انہوں نے آتے ہی ماشاءاللہ جو ہے نا اپنے اکاؤنٹ سے مجھے 1 لاکھ روپیہ جو ہے وہ مجھے آن لائن سینڈ کیا ہمارے اکاؤنٹ کے اندر، کہ یہ میری طرف سے آپ ان بیوہ بہنوں کو، ان بیوہ ماؤں کو آپ میری طرف سے دیں، تاکہ جو روزے لوگ رکھتے ہیں، جو بھوکے لوگ ہیں، ان تک راشن پہنچ سکے۔ اور کچھ انہوں نے یہ بھی کہا ہے کہ ان میں سے کچھ ایسے آپ نے یتیم بچے دیکھنے ہیں، ان کو آپ نے کپڑے اور جوتے لے کے دینے ہیں، اور کچھ پیسوں کا آپ نے لوگوں کو راشن لے کے دینا ہے۔ تو اس طرح کی جو نیک اور بہترین اچھی بیٹیاں ہمارے پاکستان میں موجود ہیں، تو خدارا آپ سے بھی ریکویسٹ ہے کہ رمضان کا مہینہ چل رہا ہے، تو آپ کوشش کیا کریں اپنے حلال رزق سے صدقہ خیرات نکالا کریں۔ اس کی ابھی اتنی ایج نہیں ہے، 25 سال کوئی ایج نہیں ہے، لیکن ماشاءاللہ باہر کی کنٹری میں جا کے جاب کرنے کے ساتھ ساتھ یہ ماشاءاللہ اتنی میچور ہو گئی ہیں کہ ان کو اچھے اور برے کی پہچان ہے۔ تو اللہ پاک سب کو ہدایت بخشے۔ ہم نے بھی جو اپنا حصہ تھا وہ ڈالا ہے، آپ بھی اپنا حصہ ڈالیں۔ ہمارا اوپر تین نمبر چل رہے ہیں سکرین پہ، جو 0371 والا ہے وہ واٹس ایپ پہ نمبر ہے، باقی پہ کال بھی ہو سکتی ہے، تو آپ ہمارے ساتھ رابطہ کر سکتے ہیں۔ آگے جیسے عید آ رہی ہے تو آپ یتیم بچے ہیں، ہمارے پاس بہت ساری بیوہ ہیں جو عید کے کپڑے بھی نہیں لے سکتی، تو آپ کوشش کریں کہ کچھ حصہ ڈالیں تاکہ آپ کی دی ہوئی چیز ہم ان تک پہنچائیں، اور اللہ پاک اس چیز کا آپ کو اجر دے گا۔ وہ معاملہ تو اللہ کا اور آپ کا ہے۔ تو باقی بہت شکریہ دوستو، آپ ہمارا چینل دیکھتے ہیں، وزٹ کرتے ہیں، تو چینل کو سبسکرائب بھی کرنا، لائک اور شیئر بھی کرنا، تاکہ ہماری آنے والی جو ویڈیو ہے وہ ان تک پہنچ سکے۔ اچھا بیٹی، لاسٹ جو میں آپ کی ایک میسج آپ سے لینا چاہوں گا کہ جیسے آپ نے ہمیں فنڈنگ کی ہے کہ آپ ان کو، یتیم بچوں کو کپڑے لے کے دیں عید کے یا راشن لے کے دیں، تو جو ہمارے ناظرین دیکھنے والے ہیں جن کو اللہ نے بڑا نوازا ہوا ہے، وہ اس کے باوجود بھی کچھ اللہ کی راہ کے لیے نہیں خرچ کرتے، ان کے لیے آپ ایک پیارا سا کیا پیغام دیں گی آپ ہماری بیٹی ہونے کے ناطے؟
ان کے لیے یہی ایک پیغام ہوگا کہ آپ اپنی جائز کمائی میں سے، حق حلال کی کمائی میں سے اگر کچھ حصہ غریبوں کو دے دیں گے خدا کی رضا کے لیے، تو بے شک خدا بھی آپ کو اور زیادہ نوازے گا، اور اسی طرح دولت بھی گردش میں رہے گی، اور معاشرے کے وہ کمزور لوگ جو کہ غریبی اور مہنگائی کی وجہ سے دب چکے ہیں، پس چکے ہیں، ان کی بھی کچھ ہیلپ ہو جائے گی اور ان کی بھی دعائیں آپ کو لگیں گی۔
کیا بات ہے، بہت اچھی سوچ ہے۔ ناظرین، ایک اور بھی ہے کہ کئی ادارے ایسے ہوتے ہیں، میں اس لیے ہم جو ویڈیو بنا کے لگاتے ہیں وہ دکھاوا نہیں ہے۔ ہمیں جو لوگ سینڈ کرتے ہیں چیز کہ یہ فلاں چیز تک پہنچا دیں، راشن کی شکل میں، کپڑے جوتی کی شکل میں، کسی بچی کا اگر شادی ہے تو جہیز کی شکل میں، اس طرح کی جو چیزیں ہمارے پاس آتی ہیں تو ویڈیو بنانے کا مقصد یہ ہے کہ جو ہمیں اعتبار کر کے بھیج رہا ہوتا ہے وہ ویڈیو ہم چینل پہ لگاتے ہیں تاکہ اس کو بھی بھیجتے ہیں، تاکہ اسے پتہ چلے کہ جو اس نے اپنے حق حلال रिज़्क से कुछ दिया है तो वो ज़ाया तो नहीं हो गया, कोई अदारा हड़प तो नहीं कर गया, उनकी दी हुई चीज़ सही हलाल तरीके से उन गरीब लोगों तक पहुंच चुकी है। तो नाजरीन, वीडियो काफ़ी लंबी हो गई है, तो मैं रिक्वेस्ट करूंगा कि आगे रमज़ान के एंड होने जा रहा है तो आप ज़रूर इस चीज़ पे गौर कीजिएगा। तो इंशाल्लाह अगर आप इनसे रिश्ता करना चाहते हैं, जो दुबई के दोस्त मुझे, सॉरी, जो सऊदीया के लोग मुझे देख रहे हैं, जो सऊदीया के मेरे भाई हैं, मेरे दोस्त हैं, वो जो देख रहे हैं, उनके लिए ये बेहतरीन प्रपोज़ल है, खूबसूरत, अच्छी और अपना राजपूत फैमिली, 25 साल एज, FA तालीम और माशाल्लाह सेविंग भी की हुई है और अच्छी तालीम याफ्ता, अच्छे ख़ानदान की लड़की है। तो जो भी लोग रिश्ता करना चाहते हैं, स्क्रीन पे नंबर दिया जा रहा है, आप राब्ता कर सकते हैं। हम इनसे फौरी आपका रिश्ता जो है डन करवाएंगे। ये 10 से 12 दिन रह गए हैं, आज मेरे ख्याल में 20वां रोज़ा है, तो 10 दिन रह गए हैं ईद के। इस 10 दिन के अंदर अंदर इनका रिश्ता हमने ऑनलाइन करना है। तो जो भी दोस्त मेरा वीडियो देख रहे हैं, आप ज़रूर राब्ता करें और दुआओं में याद रखिएगा। एक नई वीडियो के साथ हम दोबारा हाज़िर होंगे। अल्लाह हाफिज़।